ऊर्जा विकासको कुरामा, पर्यटन प्रवर्धन गर्ने कुरामा, शिक्षामा जोड दिने कुरामा, सिप विकासमा जोड दिने कुरामा, उत्पादनशील जनशक्ति निर्माण गर्ने कुरामा र युवाहरूलाई स्वरोजगारीको निम्ति वातावरण तयार गर्ने कुरामा, सामाजिक सुरक्षाको व्यवस्थापन गर्ने कुरामा पनि यसले ध्यान पुर्याएको छ।
असाध्यै परम्परागत भयो यो गठबन्धनले ल्याएको, साह्रै कमजोर भयो भन्ने छ नि।
त्यो त अहिले तपाईँले कसैले सुन्नुभएकै छैन होला, त्यो तपाईँलाई लागेको होला। अहिले चाहिँ नि अब यो त अहिले चुनावको मुख्य बजेट हो यो। त्यसो हुनाले चाहिँ नि अब यो चुनावपछिको सरकारले 5 वर्षको कुरा ध्यानमा राखेर बजेट तयार गर्नुपर्छ। यसका बावजुद पनि अहिले अब बजेट पेस गर्नै पर्ने भएको हुनाले अब बजेट पेस गरिएको छ। र तपाईँलाई थाहा छ कि मङ्सिरदेखि लिएर फागुनसम्ममा चुनाव हुन गइरहेछ। त्यसो हुनाले यो बजेटको कार्यान्वयनको पक्ष अलिक कमै होला। त्यसो यसले एउटा एक किसिमको चाहिँ हाम्रो मान्यतालाई, हाम्रो धारणालाई, यहाँ गठबन्धन दलको धारणालाई यसले अगाडि सारेको छ। मलाई लाग्दछ यसले जनताको भावनालाई, अहिलेको समस्यालाई सम्बोधन गर्ने कोसिस गरेको छ। किनभने महिलाको समस्या होस्, दलितको समस्या होस्, सीमान्तकृत समुदायको समस्या होस्, ती सबै समस्याहरूलाई यसले राज्यका समाजका सबै समस्यालाई यसले अधिकतम रूपमा समेट्ने कोसिस गरेको छ।
गठबन्धनको न्यूनतम साझा कार्यक्रमहरूमा समेटेको छ।
अब कतिपय कुराहरूमा त कमी हुन सक्ला, एकदम पर्फेक्ट त कुनै कुराको पनि आशा गर्न सकिँदैन, र आधारभूत रूपमा ठिक छ।